Hello and namaste. You are watching Kantipur TV SD. This is me, Sandeep Chetri. र कार्यक्रमको नाम, you know this is What the Flop. दर्शकवृन्द, बडा दुःखका साथ यो भन्न परिरहेको छ कि हामीले साहित्य, भाषा, संस्कृतिका एक धरोहर गुमाएका छौँ। कान्तिपुर टेलिभिजन परिवार, हाम्रो कार्यक्रम what the flop राष्ट्रकवि माधव प्रसाद घिमिरेको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ र प्रार्थना गर्न चाहन्छौँ कि हे भगवान, मेरो राष्ट्रको राष्ट्रकवि, मेरो राष्ट्रलाई परिचित गराउने मेरो राष्ट्रकवि तपाईसँग आउँदै हुनुहुन्छ, तपाईँ भएको ठाउँमा आउँदै हुनुहुन्छ। उहाँलाई अझ धेरै सम्मान, अझ धेरै माया, अझ धेरै स्नेहका साथ राख्नुहोला है। हाम्रो प्रार्थना यही छ। आज म यस कार्यक्रम मार्फत उहाँलाई श्रद्धाञ्जली दिँदै उहाँबाट लिपिबद्ध भएको एउटा कृति पाठ गर्ने अनुमति चाहन्छु। त्यसरी होस् मरण, त्यसरी होस् मरण, जसरी सुत्छन् तारमा गीतका चारु चरण। हिमाल चुली देशमा दिनको शान्त भेषमा, हिमाल चुली देशमा दिनको शान्त भेषमा, जसरी गर्छन् विश्राम सूर्यका स्वर्ण किरण, त्यसरी होस् मरण। सुन्दर सृष्टि निहारी, सुन्दर सृष्टि निहारी, सुखैले चिम्लु नयन, बिहानी पख रातको कुसुम पारी जातको, बिहानी पख रातको कुसुम पारी जातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, त्यसरी होस् मरण। मुटुमा चोट नपरी, मुटुमा चोट नपरी, टुटेर जाओस् बन्धन, बादलको सेतो रासमा दुईटा मूर्ति पासमा, जसरी शिर नुहाई आफैमा हुन्छ अर्पण, जसरी शिर नुहाई आफैमा हुन्छ अर्पण, त्यसरी होस् मरण। अमरापुरी सभामा आफैलाई गरु वरण, त्यसरी होस् मरण। राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँप्रति हार्दिक नमन अनि श्रद्धाञ्जली। तर हामी विश्वस्त छौँ, उहाँका कृतिहरूलाई पाठ गरेर उहाँका पाइलाहरूलाई पछ्याउँदै पछ्याउँदै यस्तै कृति गर्न सक्ने अरू कोही कुनै समय कालखण्डमा अवश्य जन्मेला। हामी उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। All right, ladies and gentlemen, on this note, I want to take a small break. So we are going for our first commercial break. Don't go anywhere, stay around with Kantipur TV SD. We'll be back. Hello and welcome to On the Other Side of the News. यसमा हामी समाचारमा नदेखिएका नभनिएका पक्षहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ।
समाचार यस प्रकार छन्। कोशीमा बाढीको खतरा बढेको बढै, परियोजनाका लेजन अफिसर पिकनिक मनाउँदै। Very good. यस, एकातिर कोरोनाको कहर छ भने अर्कोतिर कोशी बाढी र डुबानको खतरा। तर यी दुवै कुरालाई व्यवस्था गर्दै कोशी परियोजना विराटनगरका लेजन अफिसर श्री सन्तोष लिम्बूज्यू उहाँ आफ्नो परिवार र अन्य आफन्तलाई लिएर कोशी टापुमा सफारीमा निस्किरहनु भएको छ। यस, it's necessary. यो किन भएको भनेर उहाँलाई हामीले सोध्न खोजेका थियौँ र सोधेको भए उहाँको मनमा नै जवाफ हुन्थ्यो। अब यस्तो बेलामा खासमा खुल्ला ठाउँमा घुमिसकेपछि अक्सिजन राम्रो फेर्न सकिन्छ र अक्सिजन मनमा भइसकेपछि मुटुमा हुन्छ, मुटुमा भएपछि फोक्सोमा पनि सर्छ र त्यसले अलिकति कोरोना मर्छ जस्तो लागेर आएको हो। र यो हात्तीलाई यसो ढोकेर गइसकेपछि कोशी टापुको चाहिँ त्यो बाढी पनि घट्छ कि भनेर आएको, यहाँ बेमतलबको समाचार बनाएर अफवाह फैलाइरहनु भएको छ। यसको म घोर आपत्ति गर्न चाहन्छु। खासमा मेरो नियत भनेको कोरोना आफूभित्र केही छ भने सास लिएर खतम पार्ने र यो हात्तीको खुट्टा छोएर कोशीको निमित्त प्रार्थना गर्न आएको समाचार बेकारमा बनाउनु भएछ। यस्तो नगर्नुहोला, धन्यवाद। ठिकै छ, परिवारको पनि त्यही भनाइ छ, उहाँहरूलाई सोध्नै पर्दैन भन्ने उहाँको मनोभावना हुनसक्छ। तर सर यो गजबको कुरा छ, कोशी टापुमा बाढी आउन लागिरहेको छ, तपाईँ सफारीमा निस्किनु भएको छ। Enjoy your safari sir. डुब्ने त डुबिरहन्छन्, वर्षौँदेखि डुबिरहेका हुन् होइन? तपाईँले त्यो बाढी कसरी रोक्न सक्नुहुन्छ र? जानुहोस् सफारीमा, जानुहोस् जानुहोस्। गुड। दाह संस्कार गरिसकेपछि कोरोना पुष्टि, बस्ती सिल गर्ने तयारी। घटना बर्दियाको मधुबन नगरपालिका 9 को हो, जहाँ चाहिँ 78 वर्षीय एक पुरुषको मृत्यु भयो। मृत्यु पश्चात दाह संस्कार भइसकेपछि मात्र पुष्टि भयो कि उहाँलाई कोरोना रहेछ। Yes, this is our medical assistance. यहाँ हाम्रो देशको तयारी हेर्नुहोस्, कमसेकम मृत्यु पश्चात त थाहा भइरहेको छ कि यसलाई कोरोना भएको हो भनेर। Good good, very good. Yes, we are all prepare. कमसेकम PCR test त भइरहेको छ। अब नयाँ गीत गाउनुहोस्, यो PCR test CCR टेस्टको गाना गाएर केही छैन। अब स्वास्थ्य मन्त्रीज्यूको भनाइअनुसार कटर कटरमा अब भेट हुन्छ भेन्टिलेटरमा भन्ने गीततिर जानुहोस्, भेन्टिलेटर भन्ने नयाँ गीत गाउनुहोस्। यो PCR CCR test यो पुरानो भयो, ओके। अहिले भाइरल भनेको अब कोरोना मात्रै होइन, भेन्टिलेटरको गीत पनि हुनुपर्छ भन्ने स्वास्थ्य मन्त्रीले अस्ति नै भनिसक्नु भएको छ। So it only can happens in Nepal. Best of luck, do take care of yourself. Yes, truly you should take care of yourself. दुबईबाट 266 Nepali छोडेर रित्तै फर्कियो नेपाल एयरलाइन्स। यस, खाली लिन गएको थियो नेपाली 266 जना, तर फर्कियो खाली। किन भन्दाखेरि नेपाल सरकारले अचानक निर्णय गरिदियो कि होइन, लिएर नआउनुहोस्, खाली आउनुहोस्, खाली खाली, मान्छे नहाल्नुहोस्, मान्छे हाल्नु हुँदैन, खाली आउनुहोस्। अरे यार, तपाईँहरू पनि नेपालमा आउन खोजिरहनु भएको छ, सरकारले तपाईँलाई उपाय दिएको छ नि। यस, औषधि नै दिएको छ, उपाय मात्रै कहाँ, औषधि, बेसार पानी खानुहोस्, ज्वानो हाल्नुहोस् है। सरकारले यहाँ तयारी गर्दैछ क्वारेन्टाइनको, हुन्छ नि, तपाईँहरूले ल्याएपछि राख्नु पऱ्यो नि। यो चाहिँ कमसेकम 2, 2.5, 3 महिना होइन, वर्षमा हामी कम्प्लिट गर्न सकौँला। तबसम्म तपाईँ त्यहाँ आफ्नो सुरक्षा आफै गरेर बस्नुहोस्, ज्वानो पानी खानुहोस्, बेसार पानी खानुहोस्, हो यो सही हो, खानुहोस्। र त्योभन्दा महत्त्वपूर्ण कुरा प्रार्थना गर्नुहोस्, किनकि अब उहाँले बचाउनुहुन्छ तपाईँलाई, अरू कसैले बचाउन सक्दैन। See, this only can happens in Nepal. अरूका देशका नागरिकलाई लिन आतुर हुन्छन् अरू देश, तर हाम्रो देशको प्लेन आफ्नो मान्छेले लिन जान्छ र खाली फर्किन्छ। वाह वाह, अल the best.
कता विदेशबाट आए मान्छे घरबाट बाहिर निस्किनु हुँदैन थाहा छैन?
तर
अझ भित्र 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 बस्ने,
म अहिले म विदेशबाट आएको,
भित्र भित्र, अझ अझ भित्र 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 बस्ने, अझ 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 भित्र भित्र बस्ने भने होइन, भित्र बस्ने, भित्र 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 जाने, भित्र बस्ने, घर भित्र बस्ने, अझ भित्र भित्र बस्ने, अझ भित्र, हो भित्र बस्ने।
म कहिले म विदेशबाट आएको भित्र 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 विदेशबाट आएको कहिले भित्र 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 भित्र।
ए भाइ, झ्यालबाट हेर्छस्,
झ्यालबाट नहेरेर कहाँबाट हेर्ने त? तिमीहरूको दिमाग छैन? भातको सट्टा के घाँस चर्छस्?
घाँस सर्छस्, तिमीहरूले त हेरेरै रोग सार्छस्।
हे भगवान, हेरेर काहीँ रोग सर्छ? तिमीहरूको बोलीले नै मान्छे मार्छस्, विचार गर।
ए बढी च्यार च्यार नगर, अब झ्याल बन्द गर।
हेरेर सर्छ त
ए
के?
कता
त्यहाँ अस्ति हराएको 33 किलो सुन भेटाए रे, बाँड्न लाग्दैछ, लिन जानलाई जाने हो?
विदेशबाट आउनु नि छ अनि ठुलो कुरो गर्नु नि छ।
ए विदेशबाट आएको, विदेशबाट आएको हो, विदेशबाट आएको, तर विदेशबाट आउने बित्तिकै 14 दिन क्वारेन्टाइन बसेको भन्ने कुरा तपाईँहरूलाई थाहा छैन?
ए उता उता विदेश ठुलो, विदेश ठाउँ ठुलो, मान्छे ठुलो, नोट ठुलो, अनि त्यहाँबाट ल्याएर रोग चाहिँ ठुलो हुन्न। तिमीहरू जस्तो त 14 दिन मात्र होइन, कति दिन बस्नुपर्छ पर्छ।
ए बाबा, विदेशको रोग अलग्गै, नेपालमा रोग अलग्गै हुने हो त भने कस्तो कुरा गर्यो? त्यही पनि मैले त्यहाँबाट आउँदाखेरि PCR test गरेर नेगेटिभ रिजल्ट लिएर आएको हो के? रिपोर्टै नेगेटिभ छ मेरो।
अब त्यहाँबाट ल्याएर मात्र हुन्छ, यहाँ गर्नु परेन।
यहाँ पनि त गरिसकेँ, यहाँको PCR test गरेको यहाँ पनि त गरिसकेँ, यहाँको पनि त रिपोर्ट नेगेटिभ आएको छ।
अब यहाँको भर हुन्छ भने त्यो भएर त खुरुक्क गएर बस्ने भने घरमा
कस्तो कुरा गरे होला, त्यहाँकोले हुँदैन, यहाँको भर पर्न सकिँदैन भनेर चाहिँ अब गर्ने चाहिँ के?
खुरुक्क मास्क लाउने, घरमा गएर बस्ने।
हेर्नुहोस्,
हेर्दिन,
सुन्नुहोस्,
सुन्दिन, खुरुक्क गएर बस्ने, खुरुक्क।
व्यक्ति व्यक्ति बिचको दूरी पो कायम राख भनेको, भौतिक दूरी कायम राख भनेको, भावनात्मक दूरी हो। यसरी त सामाजिक बहिष्कारै हुन्छ। विदेशबाट आयो भन्दैमा शङ्काको दृष्टिकोणले हेर्ने हो। पहिला विदेशबाट आउँदाखेरि के ल्याइस् के ल्याइस् भन्नेहरू अहिले मैले नै के किन ल्याएँ भनिरहेछन्। मैले नै कोरोना लागेको मान्छेलाई त जीवन बाँच्न ऊर्जा दिनुपर्छ, यस्तोले त जिउँदैलाई मारिदिन्छन्। मैले यस्तो भावनात्मक कुरा गर्दाखेरि पनि मेरो आँसु किन नआएको? ए आइसकेको रहेछ, थाहा पो नपाएको। नराउनु हो हामीलाई। प्रदेश 2 सरकारको सोलर पम्प सेट खरिदमा झन्डै 2 करोड अनियमितता। 2 करोड। यस प्रदेश नम्बर 2। प्रदेश 2 सरकारले अनुदानमा वितरण गरेको सोलर पम्प सेट खरिदमा झन्डै 2 करोड रुपियाँको अनियमितता भएको छ। बजारमा अधिकतम 3 लाख रुपियाँसम्म पाइने सोलर पम्प सेट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय मार्फत 5,01,000 रुपियाँमा खरिद सम्झौता गरी किसानलाई उपलब्ध गराएको पाइएको हो। यसमा के आपत्ति छ? के आपत्ति के छ? जस 3 लाख रुपियाँमा पाउने पम्प 5 लाख रुपियाँमा दिँदा पनि कमसेकम पम्प त दिएको छ। यहाँ अरू सरकारहरू पनि धेरै छ जसले ह्यान्ड पम्प भनेर साइकलमा हावा हाल्ने पम्प दिन्छ, त्यसकारण यस्तो समाचारहरू वाहियात समाचार हो। 2 करोड हिना मिना भयो, जाओ 2 करोडको पनि समाचार बनाउने 2 कौडीको कार्यक्रम। यस्तो समाचार कट। खासमा यो इम्पोर्टेन्ट समाचार होइन, भइरहन्छ, यो चलिरहन्छ। Okay, for now let's go for social media, right? सामाजिक सञ्जालमा के के चिज अहिले तपाईहरुको माझमा आएका छन् ती हामी तपाईहरुको माझमा पस्किन चाहन्छौँ। सबभन्दा पहिला यो देखाउन चाहन्छु, यो हेर्नुहोस्, यो तपाईलाई बर्थडे केक जस्तो लाग्न सक्छ, तर यो सङ्घीय संसदको लोगो हो, ब्याच। यसमा चाँदी र सुन दुईटै हालिएको छ। सामाजिक सञ्जालमा यो लोगोको चर्चा परिचर्चा भएको छ। तर मलाई भगवान कसम, मलाई पहिला यो हेर्दाखेरि सरकारले कसैको बर्थडे मनाउनु लागेको जस्तो लागिरहेको थियो, देख्ने बित्तिकै तल कमेन्ट गरिदियो क्या ह्याप्पी बर्थडे गभर्मेन्ट जस्तो लागेको थियो। तर finally I realize this is logo, this is badge. Oh my god, and it does have gold and silver. यहाँ 2 लाख जति सुन हालेको छ क्या हो, तर त्यो सुन त हालेको छ, त्यो सुन हालेको पैसा कहाँबाट हाल्ने भन्ने कुरामा चर्चा परिचर्चा भइरहेको छ, बडा ठुलो विवाद भइरहेको छ। सर, म तपाईँलाई एउटा आइडिया दिन चाहन्छु, जुन 33 किलो सुन हराएको थियो त्यसबाट हालिदिनुहोस्, पैसा कसैले पनि हाल्नु पर्दैन। तपाईँलाई थाहा होला नि त्यो सुन कहाँ गएको छ, थाहा छैन? Please all the best. यहाँ दर्शक, अब हामी तपाईँलाई एउटा खुसी देखाउन चाहन्छौँ, एउटा बच्चाको खुसी, जब उसलाई रेड क्रसले युद्ध पश्चात एक जोर जुत्ता दियो। त्यो जुत्ता पाउँदाखेरि यी बच्चाले आफ्नो आँखामा देखाएको यो खुसी हेरौँ। कुरा एक जोर जुत्ताको मात्र होइन, त्यो जुत्ताले उनलाई युद्ध विरामको सङ्केत दियो, त्यो जुत्ताले अब भविष्यमा चाल्ने नयाँ कदमको सपना दियो। सायद त्यही सपनामा रमेर होला ती बच्चा त्यति खुसी देखिन्छन्। वाह, जिन्दगी भनेकै सानो सानो कुरामा खुसी हुन सक्नु हो। यस, यो खुसीको क्षणपछि फेरि एउटा दुःखको खबर। राष्ट्रकविप्रति सम्मान स्वरूप उहाँको अन्तिम विदाईको यो तस्बिर। All right, ladies and gentlemen, आजलाई भने on the other side of the news and what's social यति नै। Next week we'll be back with a lot more information. Till then, you keep on watching What the Flop. We're going for a second commercial break. There's a lot more when you come back. Hello and welcome back after that second commercial break. Ladies and gentlemen, tonight we do have one very, very, very talented person as our guest. उहाँको हातमा जादु छ। यस, जादु। त्यो जादुकै कारणले हो कि अहिलेसम्म 15,000 भन्दा बढी गीतमा उहाँले आफ्नो त्यो जादु देखाइसक्नु भएको छ। यस, आज हामी त्यो जादुगरलाई हाम्रो कार्यक्रममा निम्ताएका छौँ र उहाँ आइदिनु पनि भएको छ। ती जादुगर हुनुहुन्छ सबैको प्रिय। उहाँलाई भेटिसकेपछि मान्छेहरू उहाँको प्रिय भन्छन् र उहाँले प्रिय बनाएर पनि छाड्नुहुन्छ। Is none other than tabla वादक Mister Bhuwan Gandharva. Sir, welcome to our show.
Thank you.
सरलाई यो उचाइ कस्तो लागिरहेछ अहिले? कस्तो
यो चाहिँ आफूले सम्हाल्नै नसक्ने खालको लागिरहेछ कुर्सी त्यही त सम्हाल्नै नसक्ने लागिरहेछ, यत्रो अग्लो रहेछ।
कुर्सीको भनेको के अलि अग्लो कुर्सी छ।
यो प्रोग्राममा अब धेरैजना गेस्टहरू आउनुहुन्थ्यो, सबैजनाको हेर्थेँ होइन। आज साँच्चै आफूले नै त्यो अनुभव गर्दा चाहिँ धेरै अग्लो रहेछ, रमाइलो पनि रहेछ। यहाँ बसेपछि एकदमै ठुलो जिम्मेवार वहन गर्नुपर्छ कि जस्तो फिल हुने रहेछ।
खासै पर्दैन, जिम्मेवार वहन गरिसकेपछि चाहिँ यो कुर्सीमा बस्ने हो होइन, र जिम्मेवार वहनै गर्न नसकेको मान्छे पनि छ। खैर भुवन सर, मलाई बडा एकदमै खुसी लागेको छ यो इन our so. र साङ्गीतिक घरानाबाट हुनुहुन्छ होइन, पिताश्री श्री जङ्गबहादुर गन्धर्व, स्वर्गीय जङ्गबहादुर गन्धर्व, उहाँ चाहिँ सारङ्गी सम्राट भनेर चिन्नुहुन्थ्यो र चिनिनुहुन्छ।
हजुर, हुन्छ।
उहाँको घरानाबाट तपाईँ निस्किनुभयो र तपाईँले चाहिँ तबलामा आफ्नो जादु देखाउन थाल्नुभयो होइन सर?
हजुर,
यो तबलामा जादु देखाउन थालेको कति वर्ष भयो सर?
यो अब म सानैदेखि बजाउँथेँ, बजाउन चाहिँ।
ओके, सानैदेखि बजाउनुहुन्थ्यो नि?
हजुर, अनि बच्चैदेखि सानैदेखि बजाउँथेँ। अब स्कुल पढ्दादेखि नै एकदमै अब म्युजिकमा एउटा अब घरानै त्यही अब एउटा वातावरण हुर्केको मान्छे त अभियसली अब एउटा सङ्गीतको केही न केही उसले चाहिँ जिम्मेवारी निभाउनै पर्छ भने जस्तो। अनि एउटा भनौँ न तबलातिर म आइपुगेँ दाइ, तबलातिर हजुर, सारङ्गी बजाउनुहुन्थ्यो, म तबलातिर आएँ।
तबलातिर। बुवा चाहिँ सारङ्गी बजाउनुहुन्थ्यो, तपाईँ तबलातिर आउनुभयो। त्यो बुवाको सङ्गीतसँग लगाव, सङ्गीतकर्मीसँग लगाव, गायकहरूसँगको लगावले चाहिँ तपाईँलाई प्रभावित पार्यो वा कस्तो भयो?
त्यही हो, त्यही म स्कुल हुँदाखेरि बिदाको दिनमा बुवाकै सारङ्गीको झोला बोकेर स्टुडियोमा जान्थेँ। अनि बुवाले त्यहाँ पाएको सम्मान, बुवाले त्यो एउटा सङ्गीतको काम गर्दाखेरिको सेटिस्फ्याक्सन, त्यो वरिपरि मान्छेले गर्ने बिहेभ, अब जस्तो गायक, अब सङ्गीतकार, एउटा अरेन्जरहरू सबैजनाहरूसँग एउटा संयुक्त एउटा काम गर्दाखेरिको जुन एउटा आनन्द थियो नि, त्यो आनन्दले मलाई एकदमै लोभी बनाइसकेको थियो। एकदमै म त्यसमै अनि झन् प्रेरित भएर लागेँ त्यसमा।
एउटा कुरा हामीले अघि पनि गरिरहेको थियौँ, सो जस्तो कि तपाईँ चाहिँ बुवा त सारङ्गी बजाउनुहुन्थ्यो, तपाईँलाई त्यही सारङ्गी बजाउँ जस्तो लागेन कि तपाईँ चाहिँ तबलातिर किन आउनुभयो?
हजुर, त्यही त।
यो मतलब यो प्रश्नको जवाब तपाईँलाई दिनु मन लागेन भने तपाईँ त्यही तबलाले मलाई हिर्काउन चाहनुहुन्छ त दिनुहोस् प्लिज सर।
त्यो कस्तो भने अब बुवाले यता अल इन्डिया रेडियोतिर पहिला गएर सिमलातिर यो कुमाउने गीतहरू, गढवाली गीतहरू बजाउनुहुन्थ्यो सारङ्गीमा, मलाई भनेअनुसार बुवाले। त्यस पछाडि उता काम छोडिसकेपछि फेरि नेपालमा स्टुडियोहरू खुल्न थाले, रत्न रेकर्डहरू, साङहरू, रेडियो नेपाल इभन सबै ठाउँमा कामहरू हुँदाखेरि बुवा स्टुडियोतिर लाग्न थाल्नुभयो। त्यसपछि बुवा कहिलेकाहीँ घर बसेर उताको याद, आफ्नो याद चाहिँ सारङ्गी मार्फत पोख्नुहुन्थ्यो क्या। अनि त्यसपछि जहिले पनि गर्ने यस्तो टाउको हल्लाएर एउटा तबला वादक, यसो एउटा मलाई ताल दिने एउटा मान्छे भइदिएको भए चाहिँ यसमा कति मलाई झन् पुरै झल्को मैले मेटाउन सक्थेँ होला उताको भनेर बुवाले त्यो फिल गरेको, त्यो एउटा खट्किरहेको विषय बनिरहन्थ्यो क्या। अनि त्यसले चाहिँ मलाई एकदमै मेरो मनै एकदमै एकदमै मेरो मन घोचिरहन्थ्यो त्यसले चाहिँ। अनि त्यसो भए चाहिँ अब मादलै सिक्नुपर्छ होला भनेर बुवालाई मैले रिक्वेस्ट गरेँ, बुवा म मादल सिक्छु भनेर भनेपछि बुवाले अब त्यो मेरो इच्छा, त्यो मेरो एक किसिमको भित्रदेखि त्यो पेसनलाई चाहिँ बुवाले चाहिँ नकार्न सक्नु भएन, हुन्छ भनेर। अनि आफ्नो साथी हुनुहुन्थ्यो नुच्छे बहादुर डङ्गल, आदरणीय मेरो गुरु हुनुहुन्छ, उहाँले एकचोटि 22वटा मादलहरू बजाउन सक्नुहुन्छ। ए 22वटा मादल एकै फेरा सबैलाई बजाउन सक्नुहुन्छ। यसरी 22वटा मादल बजाउन सक्नुहुन्छ।
22वटा मादल एकैचोटि बजाउनुहुन्छ?
कपुरधारा स्थित उहाँको एउटा सङ्गीत विद्यालय थियो, अनि त्यहाँ गएर मादलमा जोइन भएँ। अनि यसरी गर्दै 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 गरेपछि चाहिँ अब जे कुरा बढी आफूसँग नजिक छ त्यही कुरो प्यारो लाग्न थाल्यो सारङ्गी भन्दा।
ओके, तर बुवालाई ताल दिनुपर्छ वा बुवालाई सघाउनुपर्छ भन्ने गजब।
सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले।
बुवा जय होस्। मलाई चाहिँ त्यो हामीलाई चाहिँ हामी जस्तो यो हँसाउने पेसामा लागेको मान्छेहरू हुन्छौँ नि, उहाँहरूलाई चाहिँ कतिपय अब सभा समारोह भेटघाटमा यसो भेटेर एउटा जाओस् न भनेर भन्छन् होइन, अनि हामीले जे भए पनि एउटा सुनाइदिन्छौँ होइन फुत्किनको लागि। तपाईँहरूलाई कसैले त्यस्तो सोध्छ एउटा जाओस् न भन्यो भने तपाईँ त्यो जाओस् भनेपछि तपाईँ के बजाइदिनु?
अब त्यस्तो बेलामा
कसैले त्यसो सोधेको छ कि छैन सर तपाईँलाई?
सोध्ने त हुन्छ, अब यसो कहिलेकाहीँ यसो तबला लिएर, तबला त हातमा हुँदैन, अब जाओस् न बोल बोलिदिने,
तर त्यो चाहिँ खाली हात छ, तपाईँलाई जाओस् भन्यो भने चाहिँ ए बोल बोल्दिने कस्तो सर? ल एउटा मलाई त यस्तो लागिरहेको थियो, अब तपाईँलाई त्यो बोलले हुन्छ भन्ने मलाई थाहा थिएन, न त जाओस् भने दुईजना मान्छेहरू टाउको यसो राखेर तक्रिक तक्रिक गरिदिनु हो कि जस्तो फिलहरू भन्ने जस्तो
त्यसो होइन भन्ने, जस्तो अब त्यसलाई गाली गरे भए पनि हो, माया गरे भए पनि जे भने भन्ने बुझ्दैन होइन।
जस्तो
धुमकिटक ता नकेटे नक तेरे केटे तक तेरे क्रान तेरे ता नक ता घेगे नना घेगे तेरे धाकत घेगे नना घेगे तेरे धाकत घेगे नना घेगे तेरे धा भनिदिने।
जा भनेर पठाइदिने।
सर यो बडा बडा राम्रो लाग्यो मलाई। यो अर्को यो एउटा खुसीवाला केही सुनाउनुहोस् त, यो त अघि गाली गरेकै जस्तो थियो, अलिकति खुसीवाला केही छ, जाओस् न।
अब त्यसको चाहिँ ध कट धिन्न ध गिन ध त्रिकिटतक तिन्न न किटतक ता त्रिकिटतक त्रिकिटतक ता त्रिकिट धा तुन्न कत धा त्रिकिटतक ता त्रिकिट धा तुन्न कत धा त्रिकिटतक ता त्रिकिट धा तुन्न कत धा।
नाइस, फ्यान्टास्टिक, वाउ। मतलब जे बजाउनुहुन्छ त्यो मुखले भनिदिइहाल्ने।
म भन्ने भन्ने
वाह, गजबको कला हो यार, जे बजाइरहनु भएको छ त्यो मुखले भनिदिने। ओह, ता अलिक गाह्रो छ। एउटा अर्को कुरा, जस्तो यो त एउटा कुरा भयो, जस्तो तपाईँले अहिलेसम्म कतिवटा गीत, मैले 15,000वटा गीत भने कि 15,000वटा गीत वा त्यस्तै गीत बजाइसक्नु भएको छ?
बजाइसक्छु, त्यति त त्यति बजाइसक्यो होला। 12 वर्ष जति भयो राम्रोसँग बजाउन लाग्यो। अब यति गीतहरू राम्रोसँग भन्न खोजेको, I mean अब त्यो फुल्ली कमर्सियल्ली त्यसरी बजाउन लागेको चाहिँ।
12 वर्ष भयो तपाईँले राम्रोसँग बजाउन थालेको।
त्योभन्दा पहिला त मैले भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलागो भन्ने फर्स्ट त्यो बाल गायक दिनेश
फर्स्ट आमा रातो साडी चुरा पोते किन नलाको हजुरले के बजाउनु भयो?
किन नला, त्यसमा चाहिँ मादल मात्रै, त्यसमा चाहिँ हाम्रो
मादल बजाउनु भयो। त्यो तपाईँको फर्स्ट बजाएको गीत हो त्यो?
हजुर फर्स्ट बजाएको सुरुवातमा
सुरुको गीत नै यति चलिसकेपछि त
त्यसमा चाहिँ मलाई बिबी अनुरागी दाईले, मेरो आदरणीय दाई बिबी अनुरागी दाईले चाहिँ धेरै ठुलो चाहिँ नि मलाई सहयोग गर्नुभएको थियो। उहाँ पनि एकदमै जहिले पनि प्रोत्साहन गर्ने, पोजिटिभिटी मात्रै बढी भएको मान्छे हुनुहुन्छ।
वाह, क्या गजब। सर, अब हामी चाहिँ एउटा तपाईँसँग त्यो मुखले जसरी तपाईँले ताकेर दादा गर्नुभयो, त्यो चाहिँ हामी तपाईँको हातको जादु पनि हेर्न चाहन्छौँ, होइन?
हजुर हजुर
त्यो हेरिसकेपछि अनि फेरि हामी बाँकी कुराकानी गर्छौँ।
हजुर, हस् हस् हस्, रेडी छु।
सर रेडी हुनुहुन्छ होइन त? तबलाको लागि म दुईवटा क्यामेराम्यान बोलाउँ कि तबलै छ हामीसँग?
तबलै छ।
ए तबलै छ।
यहाँ चाहिँ मुखले बोलेर अब त्यो गाली गर्ने टाइपको अब मान्छेलाई त्यो गर्नुपर्ने छैन, म बजाएरै गर्छु, म त्यो बन्दोबस्तै गरेर आएको छु यहाँ चाहिँ।
छ, बजाएर गर्नुहुन्छ। Okay, all right, ladies and gentlemen, for the first time in the history of television probably, Mr. Bhuwan Gandharva will be presenting his skill, Jadoo, magic. All right. Ladies and gentlemen, I am enjoying this session with the man himself, Mr. Bhuwan Gandharva. Wow. Sir. Okay, sir. Sir, एउटा मलाई यो तबला सम्बन्धी जानकारी लिन मन लाग्यो सर, प्लिज आज्ञा।
अब यो तबला चाहिँ अब यसको मेकानिजम बारे चाहिँ अब यो चाहिँ काठको हुन्छ, यो चाहिँ काठको हुन्छ, यो चाहिँ अब छालाको हुन्छ, यो सबै प्रायः धेरै यो छालाले मोडेको हुन्छ। यो चाहिँ खरी भन्छ यसलाई चाहिँ।
ओके, मतलब यो सर यो छालाको भएरै होला मेरो बुवाले मलाई भन्नुहुन्थ्यो कि तेरो ढाँडमा तबला बजाइदिन्छु। सर, यो जुन तपाईँले यो पाउडर जस्तो केही लगाइनु भएको छ, यो पाउडर जुन लगाउनु भएको छ, यो किन सर?
हजुर पाउडर
यसलाई घमौरा आउँछ के हो?
होइन, यो यस्तो हो। अब यो मेन कुरा यसको खरी हो, सबै कुराको त्यति इम्पोर्टेन्ट हुन्छ, तर बढी चाहिँ बज्ने चाहिँ खरीले हो। खरी बिना चाहिँ यस्तो खालको साउन्ड हुन्छ यसको।
ए मतलब यो
खरी बिना, खरी हाल्यो भने बल्ल यसले तबलाको एउटा पूर्ण रूप चाहिँ पाउँछ, एउटा टोनको चाहिँ।
ओके, मतलब मेरो साउन्ड चाहिँ त्यो थिचेर यस्तो, हजुरको साउन्ड चाहिँ यस्तो खरी होला। ठिक छ सर।
अनि यो पसिनाले नभिजोस्, अनि यो पसिना आयो भने चाहिँ पसिनाले चाहिँ यो खरी बिग्रिन्छ, त्यही भएर यो नआओस्, यसलाई सुक्खा पार्नको लागि चाहिँ पाउडर।
हातको पसिना, ओके, पाउडर। ओके सर, यो तबला त हजुर बजाउनै हुन्छ सर, केही सुनौँ sir please sir. Ladies and gentlemen, let's hear Mister Bhuwan Gandharva. आहा आहा साङ्गीतिक ज्ञान त अब म लिएर अहिले कहाँ सक्छु तर म केही व्यवहारिक ज्ञान लिन चाहन्छु। जस्तो music is the best way of communication पनि भन्छ, बडा कम्युनिकेट गर्छ। त म आफ्नो एकमात्र धर्मपत्नी जुन मेरो कुरा कहिले पनि सुन्दिनन् उहाँसँग कम्युनिकेट गर्न चाहन्छु। कहिलेकाहीँ उहाँसँग मलाई एकदमै हुन्छ नि तँलाई झरक झरक झुरुक झरुक पारिदिउँ जस्तो लाग्छ। त्यस्तो बेलामा के बजाउँदा ठिक होला सर? राम्रो सर। कहिलेकाहीँ सर, कहिलेकाहीँ अकस्मात अचानक श्रीमती राम्री पनि देखिन थाल्छ हैन, अचानक के सर? त्यस बेलामा मतलब उहाँको केही सुन्दरतालाई यसो सम्झिएर केही भनिदिउँ भने कसरी? आहा आहा अँ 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 आहा ओहो दा वाह। जस्तो सर कि मलाई उहाँलाई भन्नुहुन्छ कि मन त गरिरहेछ कि तँलाई म आज केही बजाइदिउँ, तर मनमा पीडा छ, गुम्सिरहेको छु, भन्न सकिनँ। कसरी भन्न सक्छु सर म त्यो पीडा? आहा सही हो यो। सर आज म अब रिसाएँ, म उग्र हुँदैछु, अब केही ताण्डव हुनेवाला छ, के कसरी भनौँ? बस भात लिएर तरकारी अचार मिठो छ, टाउको दुखेछ, पेट गडबड भयो। फ्यान्टास्टिक यार, फ्यान्टास्टिक। मलाई झिन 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 भइरहेछ। जस्तो सर बच्चाले स्कुलमा राम्रो नम्बर ल्याएन होइन, फ्यान्टास्टिक, वाउ। महिनौ दिन काम गरे तर तलब काटिदियो। सही हो, गजब, वाह गजब sir, thank you very much. वाह, जय होस्, जय होस् तपाईँको। You can communicate anything from this tabla. यसलाई म ढोग्न चाहन्छु सर। जय होस्, जय होस्, जय सरस्वती माता। ओह सर, जाँदा जाँदै बजाइदिनुहोस् केही, म पनि सुन्न चाहन्छु तपाईँको आफ्नै ट्युनमा, जुन भाउजूले मात्रै बुझ्नुहुन्छ। वाह, फ्यान्टास्टिक।
Ladies and gentlemen, yes, this man is magician. Yes, sir, जादुगरै हुनुहुन्छ तपाईँ। मानिसका हरेक अभिव्यक्तिहरू तपाईँले तबलाबाट बजाइदिनु भएको छ, होइन? यो तबलाबाट सुन्दाखेरि अझ मतलब हुन्छ नि, जतिकै झर्के पनि अझ राम्रै सुनिँदो रहेछ कि। मलाई लाग्छ यो बेस्ट मिन्स अफ कम्युनिकेसन हो आफ्नो श्रीमतीसँग कुराकानी गर्नको लागि। तँलाई मारिदिन्छु भन्दा पनि त्यो मुखले भन्दाखेरि चाहिँ कस्तो अलिकति हुन्छ नि, यो कस्तो फटाहा रहेछ जस्तो सुनिन्छ। तर तबलाबाट कस्तो राम्रो सुनिँदो रहेछ सर, त्यो एकदम मलाई एकदम खुसी लाग्यो यो। बरु मलाई पनि सिकाइदिनु होला।
मेरो श्रीमती फेरि यस्तो भइसकेको छ कि त्यो मैले गाली गर्ने कुरा सबै तबलामा बजाउने भएर यसले यो बजाउँदैछ बोल भनेर थाहा पाउनु भइसकेको छ।
यो पनि गाह्रो छ सर। तर सर उता हजुरको श्रीमती पो त्यति जानकार हुनुहुन्छ, मेरो श्रीमती हुनुहुँदैन, त्यही भएर मलाई दुई चारवटा ट्युन चाहिँ सिकाइदिनु होला, ताकि म बुढीलाई यसो हेरेर अनुहार जस्तै राखे पनि अनुहार यसै राखेर गर्न सकौँ। अनि कस्तो भन्दाखेरि त्यो रिस जति सबै
तबलाबाटै।
भने गजब लाग्यो सर। यति मिठो सङ्गीत, 15,000 भन्दा बढी गीत, जीविका उपार्जन राम्रो भइरहेको छ तपाईँको। यो विधाको तपाईँलाई सबैभन्दा सन्तुष्ट लाग्ने चिज के, एकदमै सन्तुष्ट लाग्ने चिज के र असन्तुष्ट लाग्ने चिज केही छ भने?
अब सन्तुष्ट लाग्ने त अब फेरि यहाँ मलाई कपिराइट पनि लाग्न सक्छ दाइ, कि गरेको कुरा मन पराउनुपर्छ कि मन परेको कुरा गर्न पाउनुपर्छ भने जस्तै अब मैले चाहिँ मन परेको कुरा चाहिँ गर्न पाएको हो, त्यसमा म धेरै सन्तुष्ट छु दाइ, एकदमै सन्तुष्ट छु।
यस, वाह,
अब आफ्नो एउटा जताकतै स्टुडियोमा यसरी बजाउँ, त्यो झोला बोक्दाखेरि पनि मलाई त्यो ऊ लाग्दैन क्या दाइ, त्यो एक किसिमको पीडा, एक किसिमको मलाई भारी कहिल्यै फिल हुँदैन।
भारी, त्यो तबला जत्तिकै भारी भए पनि ठ्याक्क,
जति मैले तबला बोकिरहेको छु भन्ने प्राउड फिल हुन्छ।
वाह वाह
हिजोको दिनमा मैले मेरो आदरणीय गुरुबा हुनुहुन्छ, मेरो पूजनीय गुरुबा कुमार महाराज, जसले अब नेपाली सङ्गीतमा अहिलेसम्म पनि काम गरिरहनु भएको छ, त्यो लेभलदेखि अहिलेसम्म पनि उहाँले एउटै रेसियोमा काम गरिरहनु भएको छ। उहाँबाट धेरै कुरा सिक्ने मौका पाएको छु र उहाँको म झोला बोकेर हिँड्थेँ कुनै समयमा, तर धेरै मान्छेले चिन्दैन थिए यो जङ्गबहादुर गन्धर्वको छोरा भनेर चिन्दैन थिए।
वाह,
कति मान्छेले अर्कै खालको चाहिने अभिव्यक्ति गर्थे क्या त्यहाँनिर, टाइपको भरिया टाइपको कस्तो टाइपको पनि, तर मलाई केही फिल हुँदैन थियो क्या त्यो। म यति खुसी हुन्थेँ कि म तबला बोक्न पाइरहेको छु होइन।
आइ आइ आइ, क्या बात, आहा,
अनि त्यो हिसाबले गर्दाखेरि मैले आफूले गरेको, आफूले रोजेको बाटोमा, आफूले रोजेको पेसाप्रति धेरै खुसी छु दाइ, म एकदमै सन्तुष्ट छु। भगवान्लाई आशीर्वाद दिने चाहिँ मलाई मसँग केही हुनै छैन, शब्दै छैन होइन। तर अब एउटा नेपथ्यभित्र रहेर, पर्दाभित्र रहेर अलिक काम गर्दाखेरि अब अहिले यस्तो तपाईँको हरेक सोसल मिडियाहरू छ, हरेक भनौँ न धेरै कुराहरू मान्छेलाई, भित्रको मान्छेलाई पनि बाहिर एक्सपोज गर्ने कुराहरू, माध्यमहरू धेरै छन् नि त।
हो हो हो,
हिजोको त्यो हाम्रो बुवाले रेड नेपालमा काम गर्दाखेरि त्यो नारायण गोपाल अङ्कलसँग एउटा फोटो पनि खिच्न नपाउने अवस्था जस्तो त होइन नि त यो।
क्या बात हो,
यो बेलामा पनि अब धेरै मान्छेले चाहिँ एउटा म्युजिसियनहरूलाई पनि जत्तिकै हामीले भित्र बसेर हाम्रो त्यो सत्य कुरा क्या दाइ, सत्य क्या सत्य, त्यो बनावटी कुरा होइन, सत्य हिसाबमा कति म्युजिसियनहरूको सबैको एउटा गीत बनाउनको लागि कति भ्यालु हुन्छ होइन, त्यत्तिकै म्युजिसियनको पनि हुन्छ भनेर त्यो बाहिर चाहिँ अलिक गरेको चाहिँ अलिक थोरै अलिक कमी कमी टाइपको महसुस हुन्छ, अलि यो कम भयो कि भन्ने हुन्छ।
के हो सही,
तर अब अहिले त युट्युबमा नाम पनि राखिदिन थाल्नु भएको छ, अनि धेरैले फोन पनि गर्छन् कि दाइ ट्रेन्डिङमा परेको गीत छ नि त्यो सरोज ओली दाइको, अब त्यो कुटुमा कुटु, अब हरेक अब धेरै गीतहरू छन् नि, सालको पाता टपरी, ए तपाईँको नाम देखेँ नि दाइ त्यसमा, तपाईँले बजाउनु भएको रहेछ नि भन्दा चाहिँ अब अहिले एक हिसाबले खुसी लाग्न थालेको छ। तर अझ जति बाहिर आउनुपर्ने हो त्यो हिसाबमा चाहिँ हामी पर्दाभित्रै रहिरहँदाखेरि अलिकति चाहिँ विडम्बना फिल हुन्छ, अलिकति खड्केको विषय चाहिँ।
ठिकै छ। तर पर्दाभित्र नै रहनु चाहिँ तपाईँहरूको कामको एउटा नेचर पनि हो, होइन?
हजुर हजुर
जस्तो अब हाम्रो क्यामेरा पर्सनहरू हुनुहुन्छ, उहाँहरू क्यामेरा पछाडि बसेरै हामीलाई अगाडि राखिदिनु भएको हो, तर उहाँहरूको कामप्रति हामी कृतज्ञ चाहिँ हुनुपर्छ।
हजुर हो, राखिरहनु भएको छ। हजुर हजुर
उहाँहरूले खिचिदिनु भएन भने म कसरी देखिने, होइन?
हजुर हो हो
आफ्नै मोबाइलको क्यामेराले खिचेर त भएन, गाह्रो छ। तर उहाँहरूप्रति पनि कृतज्ञता म ज्ञापन गर्न चाहन्छु। They are my friend, they are my family, त्यही भएर मैले भनेको हो।
हजुर। होइन, भन्न खोजेको कस्तो भने मैले जस्तो विमोचन समारोहहरू हुन्छ होइन, तपाईँको अब फिल्मको गीतहरू त्यत्रो अब करोड कलम पुगेको गीतहरू छ, फिल्म नआउँदै करोडमा करोड कलममा गीत पुगिसकेको हुन्छ, त्यो ऊहरू प्रिमियर सोहरू टाइपको, त्यो कुनै पनि ठाउँमा यसो इन्भल्भ गराएको पाउँदैन क्या मैले म्युजिसियनलाई चाहिँ गरेको पाउँदिनँ क्या मैले चाहिँ इम्पोर्टेन्स खास।
अँ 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 तपाईँहरूलाई यसो बोलाएर यसो या एक्ज्याक्टली यार, म भन्नु let's celebrate होइन, सबैजनाको मतलब हुन्छ नि एउटा घर बन्नको लागि प्रत्येक इट्टालाई एउटा दम्ब हुन्छ कि यो घर मेरै काँधमा अडेको छ क्या होइन।
हो
प्रत्येक इट्टामा त्यो साँचो पनि हो, फेरि त्यो सत्य पनि हो कि प्रत्येक इट्टालाई एउटा दम्ब हुन्छ कि यो घर मेरै काँधमा अडेको छ, र त्यो सत्य पनि हो, कता कता सत्य हो होइन। र एउटा गीत बन्नुमा प्रत्येक मानिस त्यसमा इन्भल्भ छन् होइन, त्यो सबैको इन्भल्भमेन्ट चाहिँ त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ र त्यसको प्लिज हामी सबैले सेलिब्रेट गरिदिउँ होइन त।
हजुर,
ओके, सरलाई अहिले कस्तो लागिरहेछ?
अहिले एकदम रमाइलो लागिरहेछ दाइ।
ठिक छ, योभन्दा बढी रमाइलो गराउन सकिन्छ। ओके भुवन सर, बडा खुसी लाग्यो मलाई तपाईँसँग कुराकानी गरेर होइन।
हजुर
सायद यो शालीनता तपाईँको सङ्गीतमा पनि देखिन्छ र तपाईँ त साङ्गीतिक घरानाबाट आउनुभएको छ, पिताश्री जहाँ हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको छ र बडा गर्वका साथ मतलब त्यहाँ आफ्नै सङ्गीतकर्मीहरू आफ्नो साथीहरू त्यहाँ बसिरहनु भएको होला, माथि बसेर भन्दै हुन्छ त्यो भुवन भन्ने केटा छैन, मेरो छोरो हो नि त्यो, 15,000वटा गीत बजाइसकेको छ त्यसले भनेर मक्ख पर्नु भएको छ।
हजुर
सो उहाँलाई नमन गर्न चाहन्छु म र तपाईँलाई पनि धेरै धेरै बधाई है। र यसै गरी बजाउँदै जानुहोस् है, यसै गरी सङ्गीत भर्दै जानुहोस्, यसै गरी मिठास छर्दै जानुहोस्। जाँदा जाँदै हेर्नुहोस्, तपाईँलाई केही भन्नु छ भने मलाई त्यही तालमै भन्नुहोस्, कस्तो फिल भयो तालमा भन्नुहोस्।
हस् दाइ, ओके दाइ, हस् हस् हस्। अब बिदा माग्ने खालको कुरा आयो नि त यहाँ,
तपाईँलाई खुसी पनि लाग्छ नि होइन, हो त्यो पनि मिसाउनुहोस् है फेरि, अलिक जोडले नै दिनुहोस् है सर, मन खोलेरै दिनुहोस्।
खुसी लाग्छ दाइ। धा किट तक ता किट तक तिर किट तक तिर किट तक ना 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 किट तक तिर किट तक धीरे किट तक धातु न क त धा धातु न क त धा धातु न क त धा
ओके, धातु न क त धा तर्कित धाकित। सर तपाईँसँग त म यसै गरी गफ गरेको भए सायद राम्रो हुँदो रहेछ। जाँदा जाँदै म तपाईँलाई एउटा यस्तै प्रश्न सोध्न चाहन्छु, तपाईँ त्यसै गरी जवाब दिनु होला, के बुझ्नुहुन्छ तपाईँ आफै। ताक्रै दिग्दिग राख्दै दा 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 दा।
गदिगिन ना कते टेक त गदिगिन धा गर्दा गर्दा गदिगिन धा गर्दा गर्दा गदिगिन धा गर्दा गर्दा
प्रश्न छोटो थियो, जवाब लामो आयो।
तेटे कत गदिगिन धा
तगुर
तिग्दा
तकर करी कर ग द ग द ग दा
धिन किट तक झुम्म किट तक धा त्रिगर्दा तुन्ना किट तक धा।
तबर तक। Yeah, this man is a magician, man. You are fantastic. Wow. Wow, Bhuvan sir, I am so much happy that you are in our show. Thank you very much.
Thank you दाइ, मलाई पनि ल्याइदिनु भयो,
Thank you so very much for like हुन्छ नि gracing our show with your presence. तपाईँको उपस्थितिको कारणले गर्दा हामीले एउटा बडा साधक मान्छेलाई यहाँ निम्त्याउन पायौँ र we are very much happy होइन।
त्योभन्दा त बढी म खुसी छु जस्तो लाग्छ दाइ, किनभने सानो कुरा पनि केही कुरा पनि मान्छेले त्यो बारम्बार भनिरहँदाखेरि फोकस नभएको कुरा दाइहरूको दुई तिनवटा शब्दै सुन्दाखेरि एउटा आइडल पर्सनै मैले चाहिँ नि मान्ने गरेको छु दाइलाई, किनभने एक समयमा म कामकै सिलसिलाको एउटा दौडान तनाव हरेक कुरा गर्दाखेरि अर्कै खालको सोचाइमा पुगिसकेका मान्छे थिएँ। भन्न खोजेको पिर गर्ने एकदमै तर्सिने, कति समय त मलाई फोन आउँदा पनि डर लाग्थ्यो, टाइम दिन नसक्ने त्यस्तो अवस्थामा। तर दाइका दुई चारवटा बाणीले गर्दाखेरि म आज यहाँसम्म आएको जस्तो फिल हुन्छ दाइ।
Thank you very much sir, thank you very much, pleasure all mine. र तपाईँको जीवनमा तपाईँको यसरी सुरताल लागिरहोस् र तपाईँको सुरतालले संसारभरिको सङ्गीत, नेपाली सङ्गीत मात्रै होइन, संसारभरिको सङ्गीतले तपाईँको सुरतालको महसुस गर्न पाओस्। धेरै धेरै धन्यवाद।
Thank you.
All right, ladies and gentlemen, we had one fantastic magician. Yes, he's a magician with his finger. नेपालका एक यङ एनर्जेटिक तबला वादक जसले नेपाली सङ्गीतको भविष्यलाई पनि आफ्नो काँधमा बोकेर हिँडिरहेको छ। I feel so happy र it's very true, एकदमै सही कुरा के भन्दाखेरि बुवाको साथ दिनको लागि गरेको यो कामले उसको भविष्यको साथ दियो, वर्तमानको साथ दिइरहेको छ। र अघि भनिएकै कुरा, जिन्दगीमा दुईटा चिज हुन्छ कि मन परेको काम गर्नुपर्छ कि गरेको कामलाई मन पराउनुपर्छ। That's it. Alright, do take care of yourself. Next week we'll be back with another beautiful person as our guest. Till then, you do take care of yourself. Yes, man, please keep social distance. हात धुनुहोस् साबुन पानीले, सेनिटाइजरको प्रयोग गर्नुहोस् एन्ड यस, मास्क लाउनुहोस्। Alright, take care.